नमस्कार सम्पूर्णमा कामदार दैनिकद्वारा प्रायोजित भावनासँग मनका कुरामा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम चाहिँ हानपास रेमिटेन्सद्वारा स्पोन्सर गरिएको हो। अनि हामीसँग आज चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ है। म उहाँको परिचय चाहिँ आफै दिनुभन्दा पनि उहाँसँग नै सोध्न गइरहेको छु है। नमस्कार।
नमस्कार सम्पूर्णलाई। भावनासँग मनका कुरा हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मेरो जन्मघर चाहिँ सिन्धुपाल्चोक लिसङ्खो पाखर गाउँपालिका वार्ड नम्बर 8 टिमुरेमा जन्मिएको म चाहिँ। अब घर चाहिँ रामेछाप।
ए रामेछाप। अनि कोरिया आउनुभएको कति भयो?
कोरिया आएको 2014मा आएको म पहिलोचोटि इपिएस मार्फत E9मा, त्यो पनि एग्रिकल्चरमा 2014मा।
हजुर।
अहिले लगभग 11 वर्ष भयो कोरिया आएको,
आज चाहिँ हामी उहाँको चाहिँ सङ्घर्षको चाहिँ कहानी सुन्न गइरहेको छौँ। उहाँ मजदुरबाट चाहिँ साउनीसम्मको यात्रा सुनाउनुहुन्छ आज हामीलाई है। कति धेरै प्रगति गर्नुभयो भयो होइन। जस्तै अब 14मा आउनुभयो भनेपछि अहिले कति वर्ष, 11 वर्ष भएछ।
11 वर्ष भयो।
11 वर्षमा उहाँले धेरै प्रगति गर्नुभएको छ। अब त्यो प्रगति गर्ने क्रममा पनि कति धेरै अब गाह्रो भयो होला होइन।
अब प्रगति त अब खासै धेरै प्रगति चाहिँ होइन। म 2014मा कोरिया प्रवेश गरेको होइन, त्यो पनि एग्रिकल्चरमा। कोरियामा एग्रिकल्चरमा काम गर्नेहरूलाई थाहा छ कोरियामा कतिको गाह्रो हुन्छ भन्ने कुरा। त्यो पनि म क्याप्सिकम हाउसमा 2014देखि लगभग 5 वर्ष चाहिँ म कन्टिन्यू क्याप्सिकममा काम गरेँ। त्यो चाहिँ एकदमै गर्मी हुन्थ्यो त्यहाँ चाहिँ होइन। गर्मीले गर्दा काम गर्ने साथीहरू कति बेहोस भएर पनि ढल्थे। मैले त्यसै गरी 5 वर्ष चाहिँ कन्टिन्यू काम गरेर त्यहाँ 5 वर्ष पुरा गरेँ। अनि त्यस पछाडि पछि खास भन्ने हो भने मेरो अब ठुलो बच्चा चाहिँ त्यहीँ काम गर्दा गर्दै त्यो पनि आएको जम्मा कति 1.5 वर्ष जस्तो भएको थियो कि त्यो ठुलो बाबु पेटमा आउने बेलामा।
ओहो।
अनि त्यहाँ हुँदा हुँदै अब बाबु पनि भयो, लगभग 5 महिना जस्तो चाहिँ मैले बाबु पेटमै राखेर त्यहाँ काम गरेँ होइन। अनि त्यो पनि अब सुरुमा अब भर्खर अब कोरियामा छिरेको छ, अनि साहुहरूले न केही भन्ने हो कि होइन, अब कोरियामा काम गर्न हामीले कामदारको रूपमा ल्याएको मान्छे यहाँ बच्चा पाएर पो बस्न ल्याएको हो कि भन्ने जस्तो पनि लागेर मैले लगभग 5 महिनासम्म चाहिँ त्यो कुरा साहुहरूलाई पनि भनिनँ कि।
ओ अनि गाह्रो भयो होला है।
गाह्रो त भयो, तर साथीहरूलाई यताउति साथीहरूलाई चाहिँ थाहा थियो अब पेटमा बच्चा छ भन्ने कुरा चाहिँ थाहा थियो। उहाँहरूले अलिअलि हेल्प पनि गर्नुहुन्थ्यो। अब त्यस्तो बेलामा गह्रौँ भारी उचाल्नुहुन्न यताउति भन्ने भएर अनि साहुलाई चाहिँ मैले लगभग 5 महिना पनि अझ बढी भइसकेको थियो त्यो बेलासम्म साहुलाई त्यो कुरा जानकारी नै दिएन कि, न भोलि नै जाऊ भन्ने हो कि भन्ने डर भयो नि त मलाई त, न नेपालमै पो पठाइदिने हो कि भन्ने पनि भयो। अनि लास्टमा अब गाह्रो हुँदै गएपछि अब 5 महिना भएपछि त अलिक अब पेट पनि ठुलै हुन्छ नि त, अनि गाह्रो हुन्छ। अनि अब चाहिँ भन्नुपर्छ, अब लास्ट अब जसरी पनि अब काम गर्न पनि गाह्रो गाह्रै अवस्था हुन्छ, अब चाहिँ भन्नुपर्छ, अब जे भन्यो त्यही गर्नु पर्ला, अब जाऊ भन्यो भने त्यही अनुसार जाउँला भनेर अनि साहुलाई भने कि। अनि साहुलाई भने, अनि साहु अनि के हो, अनि अफिसमा बोलायो, के कस्तो के हो भन्यो। मेरो यस्तो यस्तो हो, पेटमा बच्चा छ, यस्तो 5 महिना भयो, अब चाहिँ म काम गर्न सक्दिनँ होला, काम गर्दिनँ होला, अब गर्न सकुन्जेल गर्छु अनि म त्यसपछि म रेस्ट बस्छु भनेर भने है। अनि साहु त एकदम रिसाउनु भयो क्या, किन यस्तो कुरा चाहिँ सुरुमा पहिल्यै नभनेको भनेर चाहिँ उल्टै गाली गर्यो क्या मलाई चाहिँ।
ओहो।
आफूलाई चाहिँ निकालेर पठाउला भन्ने डर भयो। अनि साहुले चाहिँ उसलाई सुरुमा यस्तो जटिल कुरा भयो नि त, त्यसमाथि नोङजाङभित्र त तपाईँको यति गर्मी हुन्छ कि त्यो बेलामा, अनि त्यो पनि गाडीमा चढेर ए माथि माथिसम्म चढेर काम गर्नु पनि एकदमै रिस्की। त्यस्तोमा काम गर्नुपर्ने मान्छेले यसरी पेटमा बच्चा 5 महिनासम्म हुर्किँदासम्म पनि किन नभनेको भनेर चाहिँ मलाई झन् बेसरी गाली गरे साहुले। मेरो पनि यत्रो 4-5 वटा बच्चा छ, यस्तो कुरा भन्नुपर्छ नि सुरुमै, हामीलाई थाहा हुन्छ नि यस्तो बेलामा कस्तो गाह्रो हुन्छ भनेर भने कि साहुले चाहिँ। अनि भन्यो ल ठिक छ, अब आज भोलिदेखि नै काम गर्न बन्द गर, तिमी जति महिना बस्ने बस भनेर भन्यो। अनि त्यस पछाडि होइन म सकुन्जेल चाहिँ अझै पनि 1 महिना जस्तो काम गर्न सक्छु होला, काम गर्छु नि भने। होइन हुँदैन, भोलिदेखि बन्द गर भनेर भन्नुभयो। त्यसपछि बाहिरै कोठा लिएर बाहिरै अनि कोठा लिएर बस्यौँ हामी चाहिँ।
अनि स्यालेरी चाहिँ?
स्यालेरी त अब आफूले काम नगरेपछि त आफूले हुन त नियमअनुसार चाहिँ दिन्छ भन्ने अब हुन्छ रहेछ सरकारले चाहिँ, तर अब आफूलाई छुट्टी दिएको छँदैछ होइन, आफूले काम नगरेपछि के को स्यालेरी चाहियो र भन्ने पनि भयो, केही पनि भनेन। त्यसको लागि अब पेपरहरू चाहिने होला, अब प्रोसेसहरू गर्नुपर्ने होला, तर पनि केही भनेन, ठिकै छ छुट्टी दिए भइगयो नि, पछि यहाँ आएर काम गर्नु परिहाल्छ भन्ने हिसाबले म चाहिँ अनि 5 महिना भएपछि चाहिँ अनि बाहिरै बसेँ। अनि त्यही पछि अनि 3 महिना लगभग बाबु जन्मेको 3 महिनापछि चाहिँ फेरि त्यही कम्पनीमा आएर फेरि काम गरेँ।
3 महिनामै काम गर्न सुरु गर्नुभयो?
3 महिनादेखि नै, अझ 3 महिना पनि भएको थिएन बाबुलाई, लगभग 2 महिना कति कति दिन भएको थियो अनि नेपाल पठाइदिएँ अहिलेको ठुलो बाबुलाई चाहिँ।
ओहो।
अनि त्यसपछि म उसलाई आज पठाएँ, म भोलि नै अनि कम्पनीमा गएँ अनि काम सुरु गरेँ, त्यस्तो भयो।
अनि के अरे हाम्रो नेपालतिर चाहिँ कति सुत्केरी बिदा कति छ साँच्चै? 45 दिन, 6 महिना?
खोइ नेपालतिर त खासै मलाई थाहा भएन। अब यहाँ चाहिँ, यहाँ पनि अब छुट्टी त अब आफ्नो लगभग 3 महिना जस्तो त अब बसे पनि अब त्यो पनि गाह्रो हुन्छ नि त सुरुमा, अब सुत्केरी मान्छे काम गर्न गाह्रो हुन्छ भन्ने त हुन्छ। तर पनि बल्ल आफू आफ्नो पहिलादेखिकै सपना अब कोरिया जाने होइन, कोरिया कसरी जाऊँ भन्ने हुन्छ नि त। त्यो पनि बल्ल बल्ल आएको मान्छे यसो काम गरौँ न त भन्ने हिसाबले, नत्र बच्चासँगै नेपालमा गइहाल्थेँ म, त्यत्रो सानो बच्चा बोकेर बच्चालाई नेपाल पठाएर यहीँ बस्नुपर्ने उता थिएन। तर पनि कोरिया आएपछि चाहिँ केही समय दुःख गरौँ न भन्ने हिसाबले चाहिँ अनि काम गरेँ मैले। फेरि 3 महिनापछि आएर फेरि त्यसैमा काम कन्टिन्यू गरेँ अनि त्यसरी बित्यो भनौँ न।
मैले चाहिँ के अरे E9मा आएर होइन बच्चा जन्माएको चाहिँ मलाई थाहा थिएन कि।
सुरु सुरुमा चाहिँ थिएन कि, हामीले पनि अब सुनेको थिएन त्यस्तो। अब सुरुमै अब त्यस्तो भइहाल्यो, अब भइहालेपछि अब हामीलाई पनि डर त भयो, न त नआउने बित्तिकै त्यस्तो कुरा थाहा पाउने बित्तिकै साउले त न नेपाल पो पठाउने हो कि भन्ने हिसाबले नै त्यो 5 महिना बच्चा हुँदासम्म होइन लुकाएरै राख्यौँ भनौँ न, साउलाई पनि भनेन। अनि यतातिर अब आफूलाई गाह्रै हुने भएपछि चाहिँ अनि लास्टमा अब भने नि त, अब रिस्क पनि हुने भएर त्यस्तो भएर अब इनाइनहरूले अब जन्माउने त्यतिखेर त्यति साह्रो इनाइनमा त्यस्तो चाहिँ थिएन, अहिले त धेरै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ अब जन्माउने बच्चाहरू यतै जन्माउने पढाउने धेरै हुनुहुन्छ अहिले त।
त्यही त नि। तर अब त्यतिखेर चाहिँ सुरु सुरु काम पनि अनि मर्निङ सिकनेसहरू त्यो हुँदा हुँदा नि सबै गर्नुभयो है। म हजुरलाई भन्न चाहन्छु कि उहाँ अब एक के अरे दुईवटा बाबुहरू हुनुहुन्छ है, गृहिणी अनि प्लस उहाँले टेलिकममा इन्भेस्टमेन्ट पनि गर्नुभएको छ, साथसाथै उहाँ बुवम कम्पनीमा काम पनि गर्नुहुन्छ है।
अहिले चाहिँ लगभग 3 महिना 4 महिना भयो म चाहिँ यो कोरियाको होइन जिए कोरिया नामक इन्सुरेन्स कम्पनीमा काम गर्छु। यो चाहिँ एउटा डिपार्टमेन्टल स्टोर जस्तै हो यो जिए कोरिया भन्ने चाहिँ। यसमा चाहिँ हरेक कम्पनीहरू कोरियामा हरेक बिमा कम्पनीहरूको सबै बिमा कम्पनीहरूको पोलिसीहरू चाहिँ यो जिए कोरियाले बेच्छ। यसमा जस्तै डिबी सोने भयो, डिबीको अब लङ टर्म बिमाहरू अब के अरे अनि स्यामसङ वाजेदेखि केबी सोने हेन्देदेखि लिएर यो धेरैवटा यसमा 15-16वटै बिमा कम्पनीहरू छ। यसले चाहिँ यो सबै बिमा कम्पनीहरूको पोलिसीहरू चाहिँ बेच्ने गर्छ। बिमा सम्बन्धी मैले लगभग 3 महिना 4 महिना भयो। अहिले चाहिँ बिहान लगभग 8 बजीदेखि म चाहिँ लगभग 12 बजीसम्म चाहिँ अफिसमै हुन्छु, बिमा सम्बन्धी काम गर्छु। अनि दिनमा चाहिँ म यहाँ पसल, मोबाइल पसल भनौँ न हाम्रो जिएनके ग्लोबल, त्यसो जिएनके ग्लोबलमा हस्बेन्डले अब सघाउँछु भनौँ न, टेलिकममा सघाउने काम गर्छु।
हजुर, टेलिकम, हजुर,
हाम्रो अब जिएनके ग्लोबलमा पनि सबै खालको मोबाइलदेखि सिम कार्डहरू, क्रेडिट कार्डदेखि लिएर हरेक सेवा सुविधाहरू छ होइन। लाइन फोनहरू लिन चाहनेहरूलाई लाइन फोन पनि छ। अब लङ टर्म खालको अब बिमाहरू त अब भइगयो होइन, म बिमामै काम गर्छु। तैपनि दाइ पनि उहाँ पनि स्यामसङकै बिमा कम्पनीमा पनि काम गर्नुहुन्छ, यता लोन सम्बन्धी पनि काम गर्नुहुन्छ जेबी ब्याङ्कको, उहाँ चाहिँ जेबी ब्याङ्कको स्टाफको रूपमा पनि काम गरिरहनु भएको छ।
Loan counsellor.
जेबी ब्याङ्ककै लोन काउन्सिलर भनौँ न, स्टाफै वहीँ गएर स्टाफ चाहिँ होइन, जे होस् यहाँ बसेरै सबै गर्नुहुन्छ।
हजुर
त्यसरी अब बितिराखेको छ भनौँ न।
हजुर, हजुरहरूलाई पनि लोन चाहिन्छ भने है E7 E9 visa.
हरेक भिजा भएको साथीहरूले चाहिँ जो चाहिँ कोरियामा हुनुहुन्छ उहाँले चाहिँ लोनको लागि पनि एप्लाई गर्न सक्ने भयो। अनि क्रेडिट कार्डहरू अहिले चाहिँ हामी कहाँ धेरैजनाले क्रेडिट कार्ड पनि लिइरहनु भएको छ। यो चाहिँ विश्वभरि उदारमा चलाउन मिल्ने स्यामसङको क्रेडिट कार्ड यो पनि बनाउन सक्नुहुन्छ, धेरैले बनाइसक्नु भएको छ।
मैले आफै पनि दाइसँगै लिएको क्रेडिट कार्ड।
यो क्रेडिट कार्ड सम्बन्धी काम गरेको पनि धेरै 3-4 वर्षै 5 वर्षै भइसकेको छ। त्यस्तो चलिरहेको छ भनौँ न दैनिकी।
अनि अर्को चाहिँ मैले भर्खर थाहा पाएको थिएँ है, स्टुडेन्टहरूको लागि चाहिँ एकदमै खुसीको खबर हो है। हजुरहरूले पनि लेटेस्ट फोन चाहिँ अब डाउन पेमेन्ट बिना नै लिन सक्नुहुन्छ होइन किस्तामा। मलाई चाहिँ किस्ता सिस्टम चाहिँ एकदमै सही लाग्यो कि।
हो नि, किस्तामा अहिले एकमुष्ट पैसा नभएको जो झन् स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू त अब भर्खर नेपालदेखि आउनुभएको छ, त्यो पनि सुरुमै एकमुष्ट तिर्ने पैसा पनि हुँदैन होइन। यो डाउन पेमेन्ट बिना त्यो पनि अहिले त झन् डाउन पेमेन्ट बिना पनि आएको छ। अनि यो चाहिँ एकदमै राम्रो। हामीले यसो हेर्दा चाहिँ ए किस्तामा फोन लिएर पछि यस्तो समस्या पर्छ, ठगिन्छ, यस्तो सुनिन्छ नि त। अब जसले चाहिँ राम्रोसँग होइन बुझेर अलिकति राम्रो ठाउँबाट बुझेर लिनुहुन्छ उहाँहरू चाहिँ त्यस्तोबाट चाहिँ जोगिन सक्नुहुन्छ होइन। हामी भनेको कोरियामा लङ टर्म बस्ने हो होइन। हामी अब त्यसो गऱ्यो भने त हामीलाई कसले छोड्छ त, यहाँ छोड्दैन, भोलि नै हामीलाई त के अरे केस लगाएर अनेक गरिहाल्छ नि त, मिसयुज गर्न मिलेन होइन।
त्यही त, त्यो मिसयुज गर्न मिल्दैन, गर्नै मिल्दैन कार्डहरू।
हामीले अब अहिलेसम्म कसैको मिसयुज पनि गरेको छैन होइन, गर्नु पनि नपरोस् अब भन्न चाहन्छु। साथीहरूले ढुक्क भएर चाहिँ बिमादेखि लिएर हामी कहाँ मोबाइल सम्बन्धी SIM card, credit card, bank loan, यो सबै सेवा सुविधाहरू चाहिँ हाम्रो जिएनके ग्लोबलमा छ।
mobile SIM
साथै हामी कहाँ चाहिँ कोरियाकै उत्कृष्ट बिमा कम्पनीको बिमा पोलिसीहरू, जस्तै जो साथीहरू चाहिँ कोरियामा हुनुहुन्छ हरेक भिजामा G1देखि लिएर E7, E9देखि F2, F5 होइन, जो कोरियामै लङ टर्म बस्ने सोच्नु भएको छ उहाँहरूले लङ टर्म बिमाहरू पनि गर्न सक्नुहुन्छ। अनि अहिले कोरियामा रहने साथीहरू त अब सबैजना कम्पनीमा काम गर्नुहुन्छ नि, कम्पनीमा भनेको हामी 3D काम गर्न आएको होइन, एकदमै रिस्क हुन्छ। अब आज राम्रो राम्रो मान्छे भोलि के हुन्छ भन्ने थाहा हुँदैन।
थाहा हुँदैन।
मान्छे भनेको अचानक कतिखेर यो दुर्घटना भन्ने कुरा मान्छेलाई बाजा बजाएर आउँदैन र भन्छन् होइन, यो भनेको अचानक हुने कुरा हो। त्यही भएर चाहिँ हामीले बेलैमा भोलिका दिनमा यस्तो हुनसक्छ है भनेर चाहिँ हामीले आजैदेखि चाहिँ भोलिको लागि हामी सुरक्षित हुनको लागि आजै तयारी गर्ने हो। जस्तै रोग तथा दुर्घटना बिमाहरू छ हामी कहाँ चाहिँ होइन, रोग तथा दुर्घटना बिमा चाहिँ भोलिका दिनमा हामीलाई रोग लाग्यो, ठुलै रोगहरू जस्तै क्यान्सरदेखि लिएर मुटु सम्बन्धी भयो, मस्तिष्क यो किडनीदेखि लिएर सबै खालको यो रोगहरू छ, यो चाहिँ एकदमै ठुलो रोगहरू मानिन्छ होइन। यो लाग्यो अनि दुर्घटनामा पर्यो, हामी कम्पनीमा काम गर्दा गर्दै अब भोलि अब दुर्घटनामा पर्यो, ठुलै दुर्घटनामा पर्यो भने चाहिँ भोलिका दिनमा यो बिमाहरूले चाहिँ एकदमै अथाह उपचार खर्चहरू बेहोर्ने भयो। हामीले अब प्राय साथीहरूले भन्नुहुन्छ कि हामीले खनगाङ भोम हाम्रो छँदैछ, किन यो व्यक्तिगत बिमाहरू गर्नु पर्यो भन्नुहुन्छ नि त। तर त्यो खनगाङ भोमले मात्रै बेहोर्ने नबेहोर्ने बेहोर्न सक्दैन क्या, यो पछि ठुल्ठुलो रोगहरू ठुल्ठुलो दुर्घटनामा पऱ्यो भने चाहिँ खनगाङ भोमले पनि नबेहोर्ने धेरैवटा बिमाहरू छन्। त्यही भएर चाहिँ हामीले अहिले नै यो रोग तथा दुर्घटना बिमाहरू चाहिँ हामीले अहिले नै गरिराख्नु भयो। महिनाको 4-5 मानसम्मको बिमाहरू चाहिँ गरिराख्यो भने चाहिँ भोलिका दिनमा हामीलाई त्यस्तो के अरे भइपरि आएको खण्डमा चाहिँ सबै बिमाले बेहोर्छ होइन। हामीले अब 4-5 मान पैसा भनेको अहिले एकछिन बाहिरतिर गयो भने त्यत्तिकै सक्छ। यो पैसा भनेको हामीले आफ्नो लागि भयो होइन, आफू बाँचुन्जेलसम्म सुरक्षित हुन पायो नि त, ढुक्क भएर मेरो त बिमा छ, भोलि केही भइहाल्यो भने कभर भइहाल्छ भन्ने हिसाब पनि भयो। अनि अर्को भनेको हामीले त्यति पैसा भनेको हामीले त्यो नचाहिने ठाउँमा पनि त्यत्तिकै प्रयोग भइराखेको हुन्छ। त्यही भएर हामीले अहिलेको लागि नै, अहिले नै भविष्यको लागि आफ्नो परिवार छ, मेरो परिवार छ भन्ने सोचेर चाहिँ केही रूपमा बिमा गर्नुपर्छ। प्रायले भन्नुहुन्छ अब लङ टर्म बिमा भनेको प्राय अब के अरे
भिजा हुनेहरूको
जीवन बिमाहरू भयो होइन, यो चाहिँ मरेपछि पाउने बिमाहरू किन गर्नु भन्नुहुन्छ क्या। मरेपछि मात्रै होइन, तपाईँ बाँचुन्जेल पनि यसले यो बिमाले चाहिँ कभर गर्छ। बाँचुन्जेल पनि रोग लाग्यो दुर्घटनामा पर्यो भने पनि यसले बिहोर्ने भयो। अनि मरेपछि त जसले अब मरेपछि नै अब मर्छै भन्ने त ग्यारेन्टी त हुँदैन नि त, अनि रोग लाग्ने बित्तिकै मान्छे मरिन्छ भन्ने पनि छैन नि त।
मरिँदैन।
अनि त्यस्तो भइसकेपछि हामी जसले चाहिँ आफ्नो परिवारलाई आफूलाई माया गर्छ उसले चाहिँ बिमा गर्छ। बिमाहरू पनि मैले रोग तथा दुर्घटनाको भनिहालेँ। अर्को छ अहिले भनेको E7मा धेरैजनाले आफ्नो फ्यामिलीहरू कोरियामा ल्याउनु भएको छ। अनि उहाँहरूको अब फ्यामिलीहरू यतै प्लानिङ छ, प्लानिङ गर्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ। अनि उहाँहरूले पनि यो अहिले भनेको थियावम भन्छ होइन, यो चाहिँ बच्चा पेटभित्रै हुँदाखेरि गर्ने खालको बिमा हो, यो खालको बिमा पनि छ। अनि लङ टर्म बिमाहरू भइगयो। अनि त्यस पछाडि गाडीको सवारी साधनको बिमाहरू भयो, अनि गाडी चलाउने व्यक्तिहरूको बिमाहरू छ। यो सबै खालको बिमाहरू चाहिँ हजुरहरूले हामी कहाँबाट गर्न सक्नुहुन्छ। त्यसको लागि पनि हजुरहरूले हामीलाई सम्झन सक्नुहुन्छ।
मैले एउटा नबुझेको कुरा है, जस्तै म स्टुडेन्ट है, अनि मेरो त अब नेसनल हेल्थको इन्सुरेन्स भयो होइन, त्योभन्दा बाहिर पनि मैले व्यक्तिगत इन्सुरेन्स गर्न सक्छु होइन?
हजुर, नेसनल स्टुडेन्टहरूको चाहिँ अहिलेसम्म चाहिँ मैले स्टुडेन्टको चाहिँ गरेको छैन, तर गर्न त मिल्छ, किन नमिल्नु।
जस्तै जीवनको भन्नुभयो नि है।
जीवनको चाहिँ मिल्छ, जीवनको तर आइडी कार्डै आउनेहरूको चाहिँ मिल्छ, मैले गरेको छु होइन जीवनको पनि, त्यो पनि मिल्छ।
अनि मिल्छ है।
अब स्टुडेन्टको पनि मिल्छ होला सायद, अहिले मैले चाहिँ गरेको छैन।
अनि जीवनको चाहिँ पछि इनकेस भिजा थपेन, उसले छोडेर जानु पर्यो भन्ने कन्डिसनमा त्यो पैसा फिर्ता पाइन्छ?
यस्तो तपाईँको फिर्ता पाउने र नपाउने बिमा हुन्छ होइन। यो रोग तथा दुर्घटना बिमा भनेको यो पछि फिर्ता नआउने खालको बिमा हो। यो चाहिँ हामी यहाँ बसुन्जेल काम गरुन्जेल आफ्नो सुरक्षाको लागि गर्ने खालको बिमा हो। लङ टर्म बिमा यो चाहिँ जुन चाहिँ पछि रिटर्न आउने खालको बिमा हो। यो चाहिँ कोरियामा जो चाहिँ लङ टर्म बस्ने सोच गर्नुभएको छ उहाँहरूले गर्ने खालको बिमा लगभग 10 वर्ष 15 वर्ष हुन्छ। यो चाहिँ प्राय यो थोरै भिजा थोरै बस्ने सोच भएको साथीहरूले गर्नुहुन्न। लङ टर्म जो चाहिँ F5 F2 अथवा यहीँ कोरियामै हुने E7हरू उहाँहरूले गर्न सक्नुहुन्छ, त्यस्तो छ।
ए
फिर्ता नआउने खालको यो हामीले अहिले गर्ने रोग तथा दुर्घटना बिमाहरू चाहिँ फिर्ता नआउने खालको बिमा, आफूलाई भोलि परिहाल्ने खण्डमा चाहिँ त्यो बेहोर्ने भयो, त्यस्तो खालको।
अनि कति अब मैले सुनेअनुसार चाहिँ अब त्यो दाँतहरूको चाहिँ बिमाले कभर गर्दैन भनेर।
दाँतको चाहिँ बिमाले कभर गर्दैन, किनकि दाँत बाहेकको चाहिँ अरू कभर गर्ने भयो, यो दाँतको चाहिँ छुट्टै दाँतको बिमा हुन्छ, त्यसले चाहिँ कभर गर्छ, त्यस्तो हुन्छ।
ए दाँतको चाहिँ बेग्लै बिमा गर्नुभयो नि?
दाँतको छुट्टै हुन्छ, दाँत बाहेकको चाहिँ।
त्यो विदेशहरूमा चाहिँ किन दाँत चाहिँ यति धेरै महँगो के?
यो कोरियामा त्यो पनि दाँतको बिमा, दाँतको ट्रिटमेन्ट पनि एकदमै महँगो छ, त्यही भएर पनि होला दाँतको चाहिँ नबेहोर्ने हुन्छ।
अनि बिमाहरूले प्राय त्यो कभर गर्दा 70% कति पर्सेन्ट कभर गर्ने?
तपाईँको 70% 80%सम्म त्यस्तो कभर गर्छ, बाँकी चाहिँ आफैले तिर्नुपर्ने हुन्छ।
अनि इलिगलहरू आफ्नै भिजा हुनेले त गर्न मिल्दैन।
मिल्दैन, त्यसको लागि एलियन कार्ड चाहियो होइन, एलियन कार्ड भएकोहरूले चाहिँ गर्न मिल्ने भयो। अहिलेसम्म इलिगलहरूले चाहिँ गर्न पाएको छैन, गरेको छैन, गर्न पनि मिल्दैन नियममा पनि।
अहिले चाहिँ होइन, जस्तै पहिले E9मा आउनुभएको थियो, अनि त्यसपछि एग्रीमा आउनुभएको थियो पनि है, एग्रीमा आउनुभएको, अनि त्यहाँ त अब त्यही फिनिल हाउसमा बस्नु परेको थियो होला।
एग्रीमा त्यो हाउसमा त्यसमै बस्ने ठाउँ त्यसैमा थियो, अनि त्यसैमा काम गऱ्यो 5 वर्षसम्म। तर त्यहाँ बस्दा पनि धेरै समस्याहरू भयो हामीलाई। नेपालीहरू हामी लगभग 14-15 जना नेपालीहरू, नेपाली दिदीबहिनीहरू हुनुहुन्थ्यो। यो कम्पनी चाहिँ अब साउले त्यो कम्पनी हुँदाहुँदै अन्त कम्पनी खोल्यो, अनि यताको हाम्रो स्यालेरीहरू सबै रोकिदियो होइन, स्यालेरी रोकिदियो। अनि स्यालेरी दिन सकेन साउले, सबै अन्त लगानी गरेछ यतातिरको उसले। अनि अन्त लगानी गरेपछि यता कामदारलाई स्यालेरी रोकेको रोकै 1 महिना 2 महिना 3 महिना हुँदा हुँदै 9-10 महिना 1 वर्षसम्म स्यालेरी रोकिदियो।
ओ
अनि त्यस पछाडि अब स्यालेरी नदिएपछि त गाह्रो हुने भयो त कामदारहरूलाई त। अनि एउटाले केस गर्ने अर्कोले केस गर्ने गर्दा गर्दै अनि सबैले केस गरे। साउले दिन्छु दिन्छु मात्रै भन्छ, कहिले नदिने के, आज दिन्छु भन्छ नदिने, भोलि दिन्छु भन्दा नदिने। एकजनाको भएको त्यत्रोजनाको, त्यो पनि 1-2 महिनाको हो र 10 महिना 11 महिना 9 महिनासम्मको।
त्यही त नि।
अब प्रायःले भन्छ होइन यत्रो तलब दिँदासम्म किन छोडेर गएन, अर्को कम्पनी किन चेन्ज गरेन पनि भने। तर सबैको बाध्यता थियो, अब कसैको भिजा थप्ने बेला भएको थियो, कसैको अब के अरे त्यसैमा सिद्धिएर फेरि कम्प्युटर आउने समय भएको थियो, त्यसले गर्दा समस्या भयो। सबैजना अब दिन्छ होला भन्दा भन्दै बस्यो। अनि हुँदा हुँदा अब साउले नदिने अवस्था भएपछि चाहिँ लास्टमा अब भएन भनेर सबैले केस गर्यो होइन। सबैजनाले केस गरिसकेपछि अब कोरियाको नियमअनुसार चाहिँ केस गरे पनि तपाईँको सरकारले जम्मा 70% मात्रै पैसा दिने छ, आफ्नो त्यहाँ जतिसुकै होस् त्यसको 70% चाहिँ दिने रहेछ सरकारले, बाँकी पैसा भनेको साउले दिनुपर्ने हो। साउले दिएन भने साउले अब पुरै हात उठाइसक्यो, मैले दिन नसक्ने भनेर पुरै हात उठाइसकेपछि अब सरकारले दिएको मात्रै पायो। मेरो पनि लगभग झन्डै 2 करोड जस्तो, 2 करोड ओन है, 2 करोड ओन जस्तो थियो।
ओ
अनि त्यसमा
त्यसको 70% पाउनुभयो।
70% पायो भनौँ न, लगभग 1 करोड लगभग 20 लाख चाहिँ पाएँ। बाँकी सबै साउले दियो भने साउले, नत्र त्यत्तिकै अहिलेसम्म त्यत्तिकै छ, दिएको पनि छैन, अहिले त कन्ट्याक्ट पनि छैन। धेरैजनाको पैसा, हामी नेपाली लगभग 10-15 जनाको पैसा त्यत्तिकै त्यहाँ डुब्यो, साउले दिँदा नि दिएन।
साउलाई जेल हान्दैन?
के गर्नु, साउले त अब दिन सक्दैन भनेर पुरै हात उठाइसकेपछि त अब नहुँदो रहेछ नि त नियमले नै उनीहरूको पनि। अनि पछि हुँदा हुँदा धेरैले केस गरेपछि त्यो कम्पनी पनि बन्द भयो।
कस्तो गाह्रो है।
अब कम्पनी अब केस धेरै गरेपछि नयाँ कामदार पनि ल्याउन पाएन, यता अर्को पनि राख्न नपाएपछि कम्पनी त्यतै बन्द भयो। अनि धेरैजना नेपाली हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको पैसा अझै पनि छ, मेरो पनि छ अझै पनि। अब हामीले त माया मारिसक्यो, अब त
तर अब त आउँदैन, अरूहरूले ट्राई गर्दै हुन्छ कि?
छैन, अहिले त सबै हराइसक्यो। लगभग कति वर्ष,
9 वर्ष होइन, कति वर्ष अगाडि कुरा यो? 6 वर्ष।
5-6 वर्ष त्यस्तै अगाडिको कुरा हो। अनि अहिले त्यतिकै भयो, अब यही नजिकै हो, तर पनि के गर्नु, त्यतिकै हरायो भनौँ न। त्यसमा अब दुःख गर्दाखेरि कस्तो त्यस्तो गर्मीमा मरिमरि दुःख गऱ्यो, लास्टमा त्यस्तो भयो भनेपछि त।
फेरि यो एग्रीको काम होइन, जाडोमा पनि एकदम जाडोमा पनि गर्नुपर्ने है, गर्मीमा पनि गर्नुपर्ने।
तर त्यो क्याप्सिकम पनि धेरै जाडो चाहिँ हुँदैन थियो है, गर्मी चाहिँ अति नै गर्मी हो। जाडो महिनामा बाहिर हिउँ परिरहेछ, भित्र एउटा एक सरो लुगा लाएर हिँड्न पनि पाइन् सक्ने त्यस्तो मौसम हुन्छ क्या बाहिर। अब गर्मीको बेला त बाहिर 40-35 भए पनि भित्र 45, 10 डिग्री बढी भित्र हुन्थ्यो क्या गर्मी, त्यस्तो गर्मी हुन्थ्यो। एकदमै गर्मीमा हुने खालको फल रहेछ क्या त्यो चाहिँ।
क्याप्सिकम
क्याप्सिकम चाहिँ अब महँगो पनि हुने रहेछ त्यो फल चाहिँ, महँगो पनि। हामी सुरुमा आउँदाखेरि चाहिँ ए नेपालदेखि थाहा हुन्छ नि त, आउने बेलामा त केमा काम परेछ भन्ने हुन्छ। खोर्सानी अब त्यति बेला खोर्सानी टिप्नेमा भन्थ्यो, अनि खोर्सानी टिप्ने, ए खोर्सानी टिप्ने काम त कति सजिलो, गएर मजाले टिपिहालिदिन्छु खोर्सानी भनी भयो।
त्यही त,
आएपछि त के हो, त्यो हाम्रो करेसा बारीमा एक दुईवटा खोर्सानी टिपे जस्तो हो त, दिनभरि टिपेको छ टिपेको छ टिपेको छ है। आम्मामा, पछि आएर बल्ल थाहा भयो भने कोरियाको काम।
त्यो रोप्नुपर्ने आफैले अनि उमार्नु सब
सबै सुरुदेखि अन्त्यसम्म आफैले गर्नुपर्ने। सुरुमा त्यो हुन्छ नि, सुरुवातदेखि अन्त्यसम्म, झाडी फाल्नेदेखि सुरुमा बिरुवा रोप्नेदेखि हुर्काउनेदेखि सबै आफैले गरेर त्यो चाहिँ लगभग झन्डै यो दुई तला जत्रो अल्को हुन्थ्यो कि, त्यति अल्कोसम्म त्यो गाडी चढेर माथि माथि गएर टिप्नुपर्ने त्यस्तो।
त्यो त्यस्तो हुन्छ ल, के हुन्छ र?
त्यो डोरीमा बेर्दै बेर्दै त्यसको लगाएर बेर्दै बेर्दै लाने हो कि, एकदमै अल्को हाउस हुन्छ, त्यसरी गर्नु पर्थ्यो, त्यसरी टिप्नु पर्थ्यो। माथिबाट झर्ला भन्ने पनि डर, गाडीमा उक्लिने झर्ने त्यस्तो हुन्थ्यो। त्यो फेरि मेरो बच्चा पेटमा हुने बेलामा पनि त्यस्तै थियो नि त, अल्कोमा जाने हो झर्ने त्यस्तो रिस्क हुन्थ्यो क्या। त्यस्तोमा पनि मैले अहिले सम्झिँदा चाहिँ कसरी गरेँ होला त्यस्तो गाह्रो पनि भन्ने हुन्छ।
के
त्यो पनि सुरुको 3 महिना जस्तो अवस्थामा त कस्तो गाह्रो हुन्छ नि त, खाना पनि केही अब केही खानै नहुने, पानी खायो भने वाक्ने।
गाह्रो पनि हुन्छ, रिस्क पनि हुन्छ त्यो त।
अनि 3 महिनासम्म त्यस्तो भएर पनि गर्न चाहिँ गरियो हो। अहिले सम्झिँदा चाहिँ कसरी गऱ्यो होला त्यस्तो गाह्रो काम त्यस्तो हाउसमा भने जस्तो लाग्छ अहिले चाहिँ एकदमै।
सेकेन्ड बाबुको पालोमा त रेस्ट लिनुभयो होला मजाले।
त्यो उसको पालामा चाहिँ अब सुरुमा मलाई सुरु त अब यस्तो दुःख भोगिहाल्यो, अब यसको पालामा चाहिँ त्यस्तो रिस्क नगरौँ भनेर उसको पालामा चाहिँ अब रेस्टुरेन्ट पनि सुरु रेस्टुरेन्ट गर्दै थियौँ हामी चाहिँ। अनि त्यही बेलामा त्यो बेला चाहिँ राम्रै भयो भनौँ न।
अहिले चाहिँ रेस्ट के बेच्नुभयो?
अहिले रेस्टुरेन्ट बेचेको कति लगभग 1.5 वर्ष जस्तो भयो बेचेको। त्यही बाबु जन्मेपछि बेचेको त अनि अब आफूले पनि हेर्न नपाउने भयो, अब त्यही भएर टाइम पनि बाबुलाई टाइम दिनुपर्ने भएर अनि बेचेको।
अब त्यो जुन अब पहिले E9मा हुन्थ्यो होइन, काम गर्नुहुन्थ्यो, त्यो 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 स्ट्रगल सही लाग्यो कि अहिले बिजनेस वुमन भइसकेपछिको स्ट्रगलमा?
हजुर।
किनकि दुइटैमा छ होइन, दुइटैमा चाहिँ कति धेरै कामहरू हुन्छ नि त।
यस्तो अब मान्छेलाई अब जता गऱ्यो उतै हुन्छ नि त। सुरुमा अब त्यता E9मा त्यता के भन्छ एग्रीतिर गऱ्यो, त्यता त्यही अनुसारको दुःख गऱ्यो, त्यही अनुसारको रमाइलो थियो होइन। अब पछि अब यसरी आफ्नै गर्दै आयो, आफ्नो गर्दै आएपछि अझै पनि केही गरौँ भन्ने हुन्छ, अब नयाँ ढङ्गले गरिन्छ होइन। अब यस्तो गर्दै गएको क्रममा अब कहिले अब 81 बिमा कम्पनीतिर अब जोइन भयो, अनि अहिले चाहिँ त्यही बिमा गर्दैछु।
कतिलाई त यस्तो जस्तै मलाई नै होइन, पहिले चाहिँ आफ्नो बिजनेस ठिक हुन्छ जस्तो लाग्थ्यो होइन, अब जतिखेर भन्नु त्यतिखेर बन्द गर्न नि मिलो भनेर। अनि अब अहिले चाहिँ मलाई होइन जागिर ठिक हुन्छ किनकि छुट्टी हुन्छ नि त।
हो, त्यो मान्छेले जे भोगेको छैन अरूले अरूको राम्रो देख्छ क्या, आफूले जे गरिरहेछ भने त्यो गाह्रो देख्छ, अरूले जे गरिरहेछ त्यही सजिलो देख्छ।
त्यो सजिलो देखिन्छ।
मलाई पहिला E9मा काम गरुन्जेल ओहो आफ्नै गर्न पाएँ कति सजिलो, आफ्नो भने जतिखेर गर्न माले त्यतिखेरै बन्द गर्न, जतिखेर जता हिँड्न पाए उतै हिँड्न पाउँछ भन्ने सोच हुन्थ्यो। तर त्यो चाहिँ नहुँदो रहेछ है, आफ्नो गरे पनि होइन आफ्नो गरे आफ्नो गऱ्यो, ओहो त्यो बेलाकै सजिलो, जब साहुको काम गऱ्यो दिनभरि एक पैसा त आइहाल्छ जस्तो गरे पनि भन्ने हुन्छ।
त्यही त।
अहिले त आफ्नो जसरी पनि खटेर त गर्नु पऱ्यो नि त। मान्छे आफूलाई जे छैन त्यही महत्त्वाकाङ्क्षी हुन्छ नि त, यो चाहिँ भएको भए झन् राम्रो भन्ने हुन्छ नि त। आफूमा जे छैन त्यही खोज्छ नि त मान्छेले, त्यस्तै हो।
त्यही पनि तपाईँ त धेरै एक्टिभ हुनुहुन्छ होइन। म चाहिँ ल म अब चाहिँ गर्न सक्दिनँ, अब म गिभअप गर्छु भन्ने हुन्छ क्या, म सक्दिनँ अब गर्न भन्ने त्यस्तो फिल आउँदैन?
त्यस्तो त हुँदैन होइन, अब सकेसम्म गरौँ न, नयाँ केही गरौँ भन्ने चाहिँ हुन्छ। अब के अरे अब हुन्छ नि मान्छेहरूले अब अरूले गरेको देख्दा पनि आफूलाई ओहो आफू पनि गरौँ, अब बाँचुन्जेल गर्ने त हो नि होइन, भोलि मर्ने कतिखेर हो हामीलाई केही छैन, थाहा छैन नि त, आज के हुन्छ भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। त्यही भएर बाँचुन्जेल अब दुःख गरौँ, अब हामीले गर्ने नै त्यही त बाँचुन्जेल त हो नि भन्ने हुन्छ।
त्यही पनि तपाईँ त बिहानदेखि नै बिजी के, बिहानदेखि घरमा होइन, दुइटा बाबुहरू स्कुलको लागि रेडी गर्नुपर्छ होला।
अँ त्यही हो, बिहान त म त त्यही हो, बिहान 8:30तिर त म अफिसमै पुग्छु। बिहान ठुलो चाहिँलाई रेडी गरेर उसलाई पठाउँछु, अनि सानो चाहिँ बाउ चाहिँले रेडी गरेर बाउ चाहिँले पुर्याउँछ। अनि म त अनि पछि 12 बजेपछि यता फेरि घरमा आएर खानासाना खाएर फेरि पसल दौडिहाल्छु।
त्यही त
फेरि बेलुका ए बच्चाहरू ल्याउनलाई फेरि उत्तिकै हतार। त्यही हो, दिन त्यसरी चलिरहेको छ, कहिले कता कहिले कता, यता फेरि यता आफ्नै काम पनि हुन्छ, के गर्नु जे होस्।
अब त्यो यति काम गरिरहनु भएको छ है, त्यो खाली बस्न पनि अब काम गरिरहेको मान्छेलाई गाह्रै हुन्छ।
खाली बस्दा पनि त्यही हो, दिमागमा अनेक सोच आउँछ होइन, झन् नदुखेको टाउको झन् दुख्छ हौ म त। हो भनेको खाली दिनभरि त्यतिकै बस्यो भने झन् टाउको दुख्छ। मान्छे एउटा न एउटा काममा बिजी छ भने उसले अब दायाँ बायाँ सोच्न पाउँदैन कि, अनि मान्छे पनि फ्रेस हुन्छ, आफू एक्टिभ हुन्छ होइन, त्यस्तो हुँदो रहेछ।
सोच्ने। त्यो त होइन, बिजी चाहिँ हुनैपर्छ, झन् महिलाहरूले त है काम गर्नै पर्छ के, त्यो फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनैपर्छ के है।
हो नि, हो नि, हुनुपर्छ नि। अब आफूले पनि केही अब गऱ्यो भने पो अलि फ्यामिलीलाई सपोर्ट हुन्छ होइन। अब एकजनाले कमाउने सब परिवारमा अब धेरैजना बसेर खाने हुन्छ, अनि त्यो भएपछि त अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर आफूले सक्ने काम, आफूले जानेको काम चाहिँ आफूले गर्दा राम्रो। हाम्रो अब नेपाली दाजु के अरे दिदीबहिनीहरूले पनि अब सधैँभरि आफ्नो श्रीमानकै भर पर्नुपर्छ भन्ने पनि छैन नि त, त्यस्तो सपोर्ट गर्नुपर्छ सकुन्जेल।
नेपालको छैन, सपोर्ट गर्नु पर्यो श्रीमान। नेपालमा होइन, नेपालमा चाहिँ अब हाम्रो त्यो चलनै छ नि, एउटाले कमाउने अनि पाँचजनाले बसेर खाने होइन।
पहिला पहिला त त्यस्तै थियो, पहिला पहिला त्यस्तै थियो।
अँ
अहिले चाहिँ अझ धेरै कम भइसकेको छ। अहिले चाहिँ धेरैजना दिदीबहिनीहरू आफै के भन्छ सक्षम भएको छ, आफ्नो जानेको कामहरू गरेर होइन, धेरै थियो। पहिला पहिला चाहिँ एकजनाको कमाइमा त्यो पनि फ्यामिली पनि धेरैजना हुन्छ होइन, धेरैजना बसेर खाने, कहाँबाट भ्याउँथ्यो त अनि।
अँ
पहिला पहिला त धेरै दुःख हुन्छ।
तर पनि भ्याइरहेको थियो त होइन।
त्यही त भ्याइरहेको थियो, तर पनि अहिले सोच्दा चाहिँ त्यो बेला कसरी भ्यायो होला जस्तो लाग्ने कि, तर त्यो बेला त्यसरी नै ठिक लाग्थ्यो नि त।
अँ अँ अनि म त अहिले सोच्दाखेरि है, अहिले दुई तिनजनाले कमाउँदा पनि किन नपुगे जस्तो, किन नपुगे जस्तो हुन्छ होइन।
त्यही त।
त्यतिखेर चाहिँ अब खोइ अब यहाँ ठुलो ठाउँमा आएपछि सबै खर्च पनि त्यही अनुसारको हुन्छ होइन।
हामीले अब अहिले यहाँको लागि यहाँको इन्कम यहीँकोसँग तुलना गऱ्यो भने त्यस्तै हो। अहिले हामीले तुलना गर्ने भने नेपाल र यहाँको कम्पेयर गर्ने भयो नि त, यहाँ एक र नेपालको कम्पेयर गर्दा धेरै डिफ्रेन्ट भयो नि त। तपाईँको लगभग मिनिमम पनि 2 लाख 2.5 लाख नेपाली त यहाँ महिनाको एकजनाले कमाउँछ भनौँ न, जसले पनि जो जो हुनुहुन्छ उहाँहरूले। अब नेपालमा 2 लाख 2.5 लाख भनेको त उस्तै पऱ्यो, वर्षमा एकजनाले त्यति कमाएर कहाँ हुन्छ त, सक्छ त नि, सक्दैन नि।
त्यही त, त्यो धेरै ठुलो कुरा भयो।
अनि उहाँको हिसाबले उहीँ कमायो खायो त्यही ठिक छ, यहाँको हिसाबले यहीँ कमायो यहीँ खायो उस्तै हुन्छ क्या बराबर। तर हामीले यहाँ र नेपालको कम्पेयर गर्दा त्यो धेरै फरक देखेको हो कि।
मलाई त अहिले पनि मानौँ भन्दा त 1000 रुपियाँ नै ठुलो लाग्छ क्या नेपालको।
त्यस्तो हुन्छ नि हामीलाई अब त्यस्तै लाग्दो हुँदो रहेछ क्या। अस्ति म अब दसैँमा नेपाल गएर आएको, अब यहाँ मलाई म चाहिँ अब यता धेरै बसेर होला मलाई यहाँको मानन ठुलो लाग्दैन कि, यहाँको मानन ए मानन जाबो भन्ने हुँदो रहेछ। नेपालमा त 1000 रुपियाँ भन्दा त्यो कस्तो ठुलो, ओहो 1000 रुपियाँ है यत्रो सामानलाई पनि भन्ने हुँदो रहेछ।
अँ
अनि कस्तो माया लाग्ने क्या नेपालीमा त्यो 1000 2000 भनेको त धेरै लाग्ने। यहाँ चाहिँ मानन इमानन चाहिँ मलाई फेरि वास्ता नहुने क्या, त्यति त्यही पैसा हो आखिर त, त्यहाँ गएर तुलना गर्दा चाहिँ धेरै ठुलो लाग्ने के।
अझ यहाँ अब ओछ्यान त होइन, त्यो ओछ्यान त केही नै सोच्दैनौँ नि त, उहाँ 500 दिँदा पनि कस्तो धेरै लाग्छ।
हो नि, हो त्यो कम्पेयर गर्दा चाहिँ त्यस्तो भयो नि त।
अँ
उहाँ त हाम्रो लागि त त्यो 1000 500 भनेको कति ठुलो पैसा भयो नि त। अब नेपालमा फेरि त्यस्तै हुन्छ नि त।
यहाँ होइन, जस्तै यहाँ त हामीले कार्डबाट खर्च गर्छ नि त, त्यो देखिँदैन नि त।
हो नि, हो झन् कार्डबाट खर्च गर्दा त ए त्यत्तिकै पैसा चलायो त्यत्तिकै किने जस्तो लाग्छ हौ।
अँ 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 अनि त्यो नेपालमा त क्यास दिनुपर्छ, क्यास दिँदा आमामा त्यो 35 रुपियाँ मुठा साग पऱ्यो भने कस्तो महँगो क्या।
हो, महँगो हुन्छ नि त।
यहाँ छन त केही हुँदैन नि त होइन।
हो नि, हो नि। पहिला अब गाउँघरमा बस्दाखेरि पनि अब पहिला पहिला पो विदेश जाने कोही पनि हुँदैन थियो गाउँमा होइन, उस्तै भए एकजना दुईजना त्यस्तै गाउँभरिमा त्यतिजना विदेशमा हुन्थ्यो। अहिले त घरकै उस्तै पऱ्यो दुई तिनजना विदेशमा छन्।
सब।
त्यही भएर पनि अहिले पैसा त्यति साह्रो ऊ छैन क्या गाउँघरमा, सबैले खेती किसानी छोडिसके होइन, सबैजना अब भएको जति मान्छे विदेशमा छन्। त्यस्तो भएर गाउँघरमा अब भर्खरको युवाहरू कोही देख्न नि पाइन्न, सब विदेशमा बुढाबुढी त्यस्तो मात्रै गाउँमा छ क्या अहिले।
अनि मैले एउटा कुरा चाहिँ सोध्नै बिर्सिरहेँ है, पहिले E9 थियो भिजा, अहिले चाहिँ भिजा स्ट्याटस के भएछ?
अहिले भिजा अब F5 यहीँको अब PR जस्तै भनौँ न, अब
F5 भनेको अब सिटिजन पनि लिन मिल्छ होला होइन?
मिल्छ मिल्छ, अब कि उताको त्याग्नु पर्यो होइन, त्यस्तो हुन्छ।
म त नेपालको त्याग्न कस्तो मन लाग्दैन मलाई त।
अहिलेसम्म चाहिँ हामीले अब यहीँको चाहिँ उ गरे छैन, अहिले चाहिँ F5मै छ भनौँ न, त्यस्तो छ। अब पछि हेर्दै जाउँ के हुन्छ।
त्यो हाम्रो फेरि नेपालको कुन कुन देशमा त दुईटा देशको सिटिजन लिन मिल्दो रहेछ, तर नेपालको
अहिले चाहिँ खोइ त्यस्तो मिल्ने मिल्छ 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 अरे भन्ने भन्ने चाहिँ सुने, तर अहिले खोइ आएको छ छैन त्यो चाहिँ थाहा भएन मलाई चाहिँ।
एउटा छोड्नु पऱ्यो भने त है गाह्रो हुन्छ।
त्यही त हाम्रो नेपालको पनि त्यो छोड्न गाह्रै लाग्छ, किनकि भोलिको दिनमा होइन भविष्यमा के हुन्छ कसलाई के थाहा छैन, आफ्नै देशमा पनि जानुपर्ने हुन्छ, त्यस्तो हुन्छ नि त। आफ्नो जे जे जस्तो भयो भने आफ्नो देश त माया लाग्छ नि त।
आफ्नो देशको त माया लागिहाल्छ नि, आफ्नो देश अब उता पनि जग्गाहरू हुन्छ है आफ्नो पहिलेदेखि बसिरहेको ठाउँमा।
दुःख गरेको ठाउँ आफ्नो गाउँघर भने चाहिँ कस्तो माया लाग्छ नि त।
अँ
त्यही भएर अब अहिले नै चाहिँ त्यस्तो चाहिँ सोचेको छैन, अब हेर्दै जाउँ समयको माग के हुन्छ। के हामीले आज भोलिको दिन अब के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन नि त। दुर्घटना भन्ने कुरा मान्छेले अब सोचेर हुने कुरा नि होइन।
त्यही भएर बिमा त्यही भएर गर्नु होला।
बिमा त्यही भएर बिमा चाहिँ हामीले आफू अहिले कमाउने हुँदा नै गर्नुपर्छ क्या, दुई चार पैसा आफ्नै लागि लगानी गर्ने हो नि त।
अँ
त्यो मान्छेले अब त्यो दुई चार मान पैसा भनेको मान्छेले अहिले अहिले एकछिनमै त्यो बाहिर गएर यसो केही खाएर केही रक्सी खाएर नचाहिने ठाउँमै उडाएर सकिन्छ नि त। बिमा भन्ने कुरा चाहिँ एकदमै अहिले चाहिँ हामीलाई जति सक्दो जति हामीलाई गाँस बास कपास एकदमै अनिवार्य भएको छ नि, बिमा पनि अहिले चाहिँ त्यति नै अपरिहार्य भएको छ क्या हाम्रो जीवनमा चाहिँ। यसले चाहिँ भोलि हामीलाई केही आइपऱ्यो भने चाहिँ एकदमै ठुलो रिस्क कभर गर्छ। भोलि आफ्नो परिवारलाई भयो होइन, आफूलाई नै भयो, बाँचुन्जेलसम्म भोलि केही परिहाल्यो भने चाहिँ यो चाहिँ एकदमै राम्रो छ होइन, हजुरहरूले गर्न सक्नुहुन्छ। जो जो कोरियामा हुनुहुन्छ, हामी भनेको कम्पनीमा 3D काम गर्ने साथी हामी हो होइन,
अनि कति बिरामी पनि भइरहनु भएको छ नि त, कति न्युजहरू आउँछ त्यो हेल्प गर्नु भनेर पोस्टहरू आउँछ।
हो नि। अब त्यस्तो आउँछ होइन, त्यही भएर चाहिँ हामीले सकेसम्म त्यस्तो चाहिँ हुन नपरोस् होइन, आफ्नो लागि चाहिँ सकेसम्म आफैले चाहिँ भोलि यस्तो भयो भने चाहिँ यहीबाट चाहिँ हामीले के गर्न सकिन्छ, आफ्नो उपचार गर्न सकिन्छ। यो कोरियामा चाहिँ तपाईँको उपचार खर्च चाहिँ तपाईँको बिमा छैन भने चाहिँ यति धेरै महँगो छ कि होइन। त्यही भएर चाहिँ भोलि हामीलाई बिरामी भएर एकातिर आफ्नो बिमा छैन होइन, अर्कोतिर अब आफ्नो परिवार साथमा छैन भने त कति गाह्रो हुने भयो भने त।
त्यही त,
पैसा अब त्यस्तै हो भने त कता के उठाउ भन्ने हुन्छ, अरे घने अरे गर्नुपर्ने हुन्छ नि त। त्यही भएर हामी चाहिँ अहिले आफै सचेत हुनु पऱ्यो कि आफ्नो स्वास्थ्यको लागि चाहिँ। आफू हुन्जेल स्वस्थ हुन्जेल त पैसा कमाउन सक्छ नि, आफै स्वस्थ छैन भने त कसरी पैसा कमाउनु होइन।
त्यही त नि।
त्यही भएर कमाउने बेला चाहिँ जमाउनु नै पर्यो, यता आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो नि त। त्यही भएर
मलाई तपाईँले भन्नुभएको कुरा चाहिँ यो जुन जसले परिवारलाई माया गर्छ उसले चाहिँ बिमा गर्छ भन्नुभएको थियो नि, त्यो चाहिँ मलाई एकदमै सही लाग्यो होइन।
हो नि।
हामी त खासमा परिवारकै भविष्यको लागि यहाँ आएर काम गरेको हो नि त, कमाएको हो। अनि अब अलिअलि थोरै थोरै पैसा अब त्यो सामान इमान कति भन्नुभयो तपाईँले?
सामान अब त्यस्तै
अँ त्यस्तै होइन, थोरै थोरै पैसाले यदि बिमा हुन्छ भने चाहिँ गरेको राम्रो, किनकि पछि बिरामी भएर त्यो सबै बोझ परिवारलाई आउँछ कि।
हो नि। त्यो पनि परिवारको साथमा पनि भइँदैन होइन। अब त्यस्तै अब होइन यो के अरे रिटर्न नआउने खालको यो बिमा गर्दिनँ, बरु पछि अलिकति रिटर्न आउने खालकै गर्छु भने पनि त्यस्तो खालको बिमा पनि छ हामीसँग, लङ टर्म बिमाहरू। यो चाहिँ पछि रिटर्न पनि आउने भयो होइन, तर बिचमा तपाईँको आफूलाई केही परिहाल्यो, रोग लाग्यो, दुर्घटनामा पऱ्यो भने पनि त्यही पैसाले बेहोर्ने भयो। बिमा तिरिरहेको अवधिसम्म चाहिँ केही परिहाल्यो भने ठुल्ठुलो रोगहरू जस्तै क्यान्सरदेखि मुटु रोग, यो के भन्छ टाउको सम्बन्धी रोगहरू, यो सबै चाहिँ त्यो बिमा त्यही बचत सेभिङ गर्ने लङ टर्म बिमाले नै बेहोर्ने भयो कि।
लङ टर्मको त्यो त राम्रो भयो।
यसले चाहिँ दुईतिरको फाइदा भयो नि त, एकतिर आफ्नो पछि एकमुष्ट रिटर्न पनि आउने भयो, बिचमा परिआएको खण्डमा यसले बेहोर्ने पनि भयो।
यो लङ टर्म बिमाको लागि भिजा चाहिँ कति चाहिन्छ?
भिजा त त्यही हो, अहिले लगभग 10 वर्ष 8 वर्ष त्यस्तै छ।
त्यति हुनुपर्ने? ए अनि
त्यतिसम्मको गर्ने हो कि हामीले।
ए ए
भिजा त अब लङ टर्म बस्नेहरूले त थप्दै गइहालिन्छ। जे होस् त्यति सोच चाहिँ हुनु पऱ्यो, म चाहिँ यतिसम्म चाहिँ बस्छु, त्यतिसम्मको लागि चाहिँ अहिले बचत गर्दै गर्छु, आफ्नो सेभिङ पनि हो नि, बिचमा केही परिहाल्यो भने बेहोर्छ पनि भन्ने हिसाबले चाहिँ गर्ने हो कि। यो चाहिँ अनि महिनाको अलिकति 2-4 लाख 3-4 लाख अब कति सेभिङ गर्ने त्यही हिसाबमा भर पर्छ आफ्नो। यो चाहिँ एकमुष्ट पछि रिटर्न आउने भयो नि त। अहिले पो थोर थोरै पैसा हो नि त, हामीलाई जम्मा गरेको पनि त्यति मतलब हुँदैन। पछि भनेको एकमुष्ट रकम आएपछि हामी त्यसै पैसालाई केही बिजनेस व्यापार केहीमा लगानी गर्न सक्ने भयो नि त।
टन्नै एकैचोटि आउँछ। अनि लङ टर्म चाहिँ जस यहाँनिर जसले चाहिँ सोच्नु भएको छ नि त यहीँ परिवारहरू सबै मिलेर बस्ने भनेर होइन, उहाँहरूको लागि चाहिँ एकदमै सही रहेछ क्या।
एकैचोटि एकमुष्ट आउने भयो नि त। हो, उहाँ मेन अहिले जो हुनुहुन्छ E7 वाला उहाँको फ्यामिलीहरू, अनि F2 भयो, अनि F5, अनि यहीँको भिजा भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ मेन यो चाहिँ एकदमै राम्रो छ क्या, यो लङ टर्म चाहिँ सेभिङ गर्ने चाहिँ
त्यो धेरै पनि परेन, बोझ पनि परेन होइन।
बोझ परेन। अनि यो त महिनाको आफूले कमाएको पैसाको एकदमै 0.00 कति पर्सेन्ट पो त्यति मात्रै हो कि।
कति यहाँ तलब टन्नै हुन्छ होइन।
हामीलाई अब लाग्छ अब के अरे महिनाको के अरे 3-4 मान 5 मान जस्तो पैसा भनौँ न, अब बिमाको तिरिरहेको हुन्छ। अब त्यो पैसा चाहिँ हामीले महिनैपछि ओहो यो त बेकारमा गइरहेछ भन्ने सोच हुन्छ। उता आफूले एकैछिनमा गएर बजारतिर कति के रक्सी खाएर के खाएर सिमानो निसिमानो सके चाहिँ हामीलाई त्यो चाहिँ ध्यान हुँदैन क्या, यतातिर चाहिँ गएको देख्छ क्या, महिनामा त्यो काटेको पैसा चाहिँ देख्छ नि त। त्यस्तो हुन्छ। त्यस्तो चाहिँ हामीले नसोचौँ होइन। हामीले भनेको जति सक्दो आफूले कमाउने बेला चाहिँ आफूलाई आफ्नो परिवारलाई चाहिँ माया गर्नु होला हजुरहरूले होइन। 2-4 पैसा आफूलाई माया गऱ्यो भने, आफू स्वस्थ भयो भने चाहिँ हामी यस पैसा भन्ने कुरा जति पनि कमाउन सक्छौँ त्यस्तो हो। कमाएको बेलामा चाहिँ हजुरहरूले आफ्नो लागि भए पनि 2-4 पैसा भए पनि छुट्याउनु होला, त्यस्तो छ।
त्यही त, पछि आफू चाहिँ अरूको लागि बोझ बन्नु नपरोस् होइन।
हो नि, आफू नसक्ने भएपछि आफ्नै मान्छे त पराई हुन्छ होइन।
त्यही त नि,
त्यही भएर कमाएको बेलामै आफूले आफ्नै लागि भए पनि छुट्याउनु पर्छ क्या। अहिले हामी जति सक्दो अरूको लागि सोच्छौँ नि त, अरूको लागि सोच्दा सोच्दा आफ्नो परिवार आफ्नो जिन्दगी सक्न लागेको हुन्छ।
त्यही त्यही।
आफ्नो लागि आफ्नो बारेमा पनि सोच्नुपर्छ क्या हामीले। त्यही भएर आफ्नै लागि पनि हजुरहरूले सोच्नु होला, 2-4 पैसा।
त्यसै पनि यो लङ टर्म भनेको त सेभिङ जस्तै रहेछ, पछि आइ नै हाल्छ।
सेभिङ नै हो यो त, पछि रिटर्न आइहाल्छ। यो चाहिँ सेभिङ भयो, बिचमा केही परिआएको खण्डमा बेहोर्ने पनि भयो भने चाहिँ दुईतिर फाइदा लिन पाउने भयो हामीले चाहिँ।
हजुरको यहाँ अफिस चाहिँ कहाँ हो अरे?
यहाँबाट म हिँडेरै पुग्छु, नजिकै छ, 15 मिनट जस्तो हिँडेरै पुग्छु, छङ्जुमै हो।
अनि हाम्रो कार्यक्रम हेरिरहनु भएको कसैले अब हजुरलाई कन्ट्याक्ट गर्न खोज्नुभयो भने कहाँ कन्ट्याक्ट गर्ने होला?
मेरो नम्बर कन्ट्याक्ट नम्बर अब 010 80898863, कुमारी तामाङ।
कुमारी तामाङ भन्नु।
अहिले चाहिँ मैले त्यही बिमा अभिकर्ताको रूपमा काम गरिरहेको छु।
अनि हजुरको यता टेलिकम
टेलिकम GNK global Chhangju Chungbuk देहाक्यो अगाडि छ हाम्रो पसल चाहिँ,
छम्बुक देखाएको ठ्याक्कै अगाडि छ होइन।
अगाडि छ। हजुरहरू कोरियामा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मोबाइल सम्बन्धी सिम कार्ड भयो, सिमको प्लानहरू चेन्ज गर्न चाहनुहुन्छ होइन, क्रेडिट कार्डहरू बनाउन चाहनुहुन्छ, क्रेडिट कार्ड पनि हजुरहरूले उधारोमै, त्यो पनि विश्वभरि नै उधारोमै चलाउने स्यामसङको क्रेडिट कार्ड चाहिँ बनाउन चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्ने भयो। जेबी ब्याङ्कको लोनको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि क्रेडिट कार्ड चाहिँ फेरि स्टुडेन्टहरूले पनि लिन सक्नुहुन्छ है। त्यही भएर अब भिजा नै हुनुपर्छ, वर्किङ भिजा नै हुनुपर्छ भन्ने छैन। स्टुडेन्टहरू हुनुहुन्छ भने पनि अब मन्थली इन्कम चाहिँ कति नाघेको हुनुपर्छ होइन?
मन्थली इन्कम यति नै भन्ने छैन, अब एप्लाई गरेपछि त्यो बन्ने नबन्ने थाहा हुन्छ।
मैले लिँदाखेरि चाहिँ 18 लाख नाघेको भएको थियो।
पहिला चाहिँ त्यस्तो थियो, अहिले पनि कसै कसैको चाहिँ इन्कम माग्छ क्यारे, त्यो कता केही नभएर होला होइन, कसै कसैको नभए नै हुन्छ।
त्यही त, अब अरू अरू भिजा हो हुनेहरूले त सजिलै कन्ट्याक्ट गरेर यहाँ जिएनके
धेरैजनालाई थाहा छ जिएनके ग्लोबल भन्ने चाहिँ धेरैजनाले थाहा हुन्छ।
अनि ज्ञानु तामाङ भनेर पनि थाहा होला होइन, एकदम दाइ चर्चित मान्छे नै हो उहाँ। अनि यदि चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। प्लस मैले चाहिँ स्टुडेन्टहरूको लागि भने किन स्टुडेन्टहरूलाई धेरैलाई थाहा छैन कि क्रेडिट कार्ड लिन मिल्छ भनेर।
त्यही त
अब हाम्रो कार्यक्रम पनि अन्तिम अन्तिमतिर आइसकेको छ है। मैले लास्टमा एउटा सोध्नु खोजेको होइन, यति काम गरेर पनि तपाईँ फिट चाहिँ कसरी बस्नुहुन्छ?
फिट त के फिट हुनु, अब ठिकै। अब मान्छेलाई जति काम गर्यो उति फिट हुने हो, झन् बस्या बस्या गऱ्यो भने झन् दिमागमा अनेक कुरा सोच आउँछ होइन, मान्छे अब भत्ता हुन्छ भन न। अब हुन त आफू पनि मोटो घाटै छु,
होइन, त्यही पनि त्यस्तो हुनुहुन्न नि त। अब यति चाहिँ बुझ्नुभएको होला होइन, जति काम गरे पनि होइन, जे गरे पनि आफ्नो लागि चाहिँ अलिकति टाइम निकाल्नुपर्छ भनेर।
जति काम गर्यो उति फ्रेस हुन्छ। हो, आफ्नो लागि चाहिँ टाइम चाहिँ निकाल्नै पर्छ है, साँच्चै हो भन्ने भने चाहिँ हामी अरूको लागि टाइम दिँदा दिँदा हामी आफ्नो लागि आफू के हो भन्ने कुरै बिर्सिसकेका हुन्छौँ होइन।
दिँदा
त्यही भएर आफ्नो लागि पनि दिनमा अब अलिअलि भए नि समय चाहिँ दिनुपर्छ। अब दिन त आफ्नो फ्यामिली सबैलाई टाइम त दिनु परिहाल्यो
टाइम दिनुपर्छ। अनि छोरी मान्छे भएपछि अलिकति आफ्नो लागि पनि टाइम दिनुपर्छ।
हो नि, आफ्नो लागि पनि दिनुपर्छ।
फेरि आफ्नो लागि टाइम दिएन भने त फेरि बुढालाई फेरि अरू मन पर्न थाल्ला, त्यो पनि तनावै हुन्छ क्या।
त्यस्तै हो, के गर्ने, हुन्छ नि, भइरहेको हुन्छ कति धेरै
त्यस्तो हुनसक्छ हौ, हुनसक्छ। किनकि बिहे भएपछि कतिजनाले चाहिँ केयर गर्नै छोडिदिनुहुन्छ कि आफ्नो, त्यस्तो चाहिँ गर्नु हुँदैन।
हो नि।
परिवारलाई टाइम दिने कुरा छँदैछ, प्लस आफूलाई पनि टाइम दिनु होला। अनि त्यसपछि कतिजना हुनुहुन्छ हजुरहरूले यदि इन्सुरेन्स लिनको लागि होइन, के कुनै छ क्राइटेरिया?
इन्सुरेन्स यसको क्राइटेरिया भन्ने नै छैन। इन्सुरेन्स भनेको अब प्रायः त अब सबै कम्पनीमै काम गरिरहनु भएको छ होइन। कम्पनीमा काम गर्यो भने जसले पनि लिन सक्नुहुन्छ। जीवन भिजा, जसको जीवन भिजा भएकोहरूले पनि लिनुभएको छ म कहाँबाट होइन। धेरैजना अब महिनामा धेरैजनाले गर्नुभएको छ, गर्दै हुनुहुन्छ, कोही बुझ्ने क्रममा हुनुहुन्छ होइन। यो त एकदमै मान्छेलाई यो बिमा भन्ने कुरा चाहिँ जति बुझ्दै गयो उति गरौँ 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 जस्तो लाग्छ क्या। मेरो पनि कति 2-3-4 लाख महिनाको तिर्ने बिमाहरू छ, त्यो बिमाहरू अहिले मैले चेक गर्छु होइन, कति कुराहरू राख्न छुटेको, कति बुँदाहरू राख्न छुटेको देख्छु क्या। त्यो देख्दा त म यो बिमा पोलिसीहरू त्यो हुन्छ नि त, एउटा व्यक्तिको नाममा चाहिँ कति कति चाहिँ बिमा रकमहरू चाहिँ कति कुन बुँदामा कति तोकेको हुनुपर्छ भनेर त्यो चेक गर्दा चाहिँ धेरै कुरा नपुगेको देख्छु क्या। त्यो हेर्दा त म त अनि अझै पनि कति धेरै अझै अरू अरू बिमा गरौँ जस्तो लाग्छ कि। धेरैजनाले त्यस्तो बिमा बुझ्नु होला, किनकि बिमा भन्ने कुरा चाहिँ हामीले जति सक्दो बुझेर गर्दा चाहिँ राम्रो।
बुझ्दै गएपछि होइन।
अब हामी कहाँ चाहिँ हरेक त्यही बिमा कम्पनीहरूको धेरैवटा बिमा कम्पनीहरूको बिमाहरू गर्न सक्नुहुन्छ, त्यही हो। अनि गाडीको बिमाहरू जसले चाहिँ कोरियामा हुनुहुन्छ, गाडी सवारी साधनहरू चलाउनुहुन्छ होइन, कोरियामा सवारी साधनहरू चलाउँदाखेरि सुरुमा बिमा नगरिकन चलाउन मिल्दैन होइन।
हजुर।
त्यही भएर जसले गाडी किन्दै हुनुहुन्छ उहाँहरूले पनि हामीलाई गाडीको बिमाको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि उन्जन्जा बोहम जसले चाहिँ गाडी चलाउनुहुन्छ उहाँहरूले पनि 15-20 हजार ओनसम्मकै उन्जन्जा बोहमहरू गर्न सक्नुहुन्छ। त्यस्तै हो अरू भनेको अरिनी बोहमहरू, बच्चाको अरिनी बोहम, थेया बोहम भनेको पेटभित्रैदेखि हुने बच्चाको बिमाहरू भयो, यो सबै चाहिँ गर्न सक्नुहुन्छ।
अब हाम्रो आजको चाहिँ कार्यक्रम पनि अब अन्त्य गर्ने बेला भइसकेको छ। कुमारीजी, हजुरलाई धेरै धेरै धन्यवाद टाइमको लागि। अनि बिमा चाहिएमा होइन, अनि त्यसपछि मोबाइल भयो, सिम कार्ड भयो, क्रेडिट कार्ड चाहिएमा चाहिँ हजुरहरूले जिएनके मोबाइलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए
हजुरहरूले डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, कुमारी तामाङ त्यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अघि नै भनिसकेँ।
कुमारी तामाङ अघि नम्बर भन्नुभएको छ। हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब व्यस्तताको बावजुद पनि यहाँसम्म आएर चाहिँ मेरो अब दुई मनमा लागेको कुराहरू चाहिँ यसो राख्न दिनुभयो, धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद सबैजनालाई।
हजुर, हस्, अर्कोचोटि भेटौँला है।
ए हस्, धन्यवाद।
हस्, नमस्कार।